नमस्ते, welcome to my YouTube channel. आज म तपाईहरु सामु निम्न माध्यमिक तहको सामान्य परीक्षा अब्जेक्टिभ यानि कि प्रथम पत्र परीक्षाको चाहिँ नमुना प्रश्नपत्र शिक्षक सेवा आयोगले चाहिँ प्रकाशन गरेको छ। उक्त नमुना प्रश्नपत्र लिएर उपस्थित भएको छु। शिक्षक सेवा आयोगले चाहिँ माध्यमिक तहको स्थायी शिक्षक पदको चाहिँ विज्ञापनमा निम्न माध्यमिक तहको सामान्य परीक्षा यही मिति 2078 चैत्र महिनाको 17 गते हुने भनेर चाहिँ सूचना प्रकाशन गरेको छ। उक्त विज्ञापनमा यो सूचना प्रकाशन गरेको छ। ओके साथीहरू, यदि तपाईहरु पनि निम्न माध्यमिक तहको चाहिँ स्थायी शिक्षक पदको लागि चाहिँ परीक्षा दिँदै हुनुहुन्छ भने यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला। यदि तपाईहरु शिक्षक सेवा आयोगले खुलाएको निम्न माध्यमिक तहको विज्ञापन चाहिँ हेर्न चाहनुहुन्छ भने कुन कुन प्रदेशमा चाहिँ कुन कुन विषयमा चाहिँ कति कति कोटामा चाहिँ खुलाएको छ, यी सम्पूर्ण कुराहरू चाहिँ हेर्न चाहनुहुन्छ भने चाहिँ मैले भिडियोको लिङ्क चाहिँ यस भिडियोको तल रहेको डिस्क्रिप्सनमा दिएको छु। त्यस लिङ्कमा चाहिँ तपाईहरुले टच गरेर हेर्न सक्नुहुनेछ। आज चाहिँ म तपाईहरुलाई सामान्य परीक्षाको चाहिँ नमुना प्रश्नपत्र शिक्षक सेवा आयोगले प्रकाशन गरेको छ, उक्त नमुना प्रश्नपत्र लिएर उपस्थित भएको छु। ओके साथीहरू, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब बटनमा चाहिँ टच गरेर नजिकैको बेल आइकनमा टच गरी अलमा टच गर्नुहोला, जसले गर्दा मेरो यस्तै जानकारीमूलक भिडियोहरू तपाईहरुले हेर्न सक्नुहुनेछ। ओके साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा पहिले तपाईहरुसँग एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु कि मेरो यस भिडियोलाई चाहिँ एउटा लाइक अवश्य पनि गरिदिनु होला। ओके साथीहरू, भिडियोतर्फ लागौँ। ओके साथीहरू, सर्वप्रथम म तपाईहरुलाई चाहिँ आधारभूत तह अथवा निम्न माध्यमिक तहको चाहिँ तृतीय श्रेणीको चाहिँ खुल्ला प्रतियोगितात्मक परीक्षाको चाहिँ लिखित परीक्षाको पाठ्यक्रमको बारेमा चाहिँ केही बताउन गइरहेको छु। ओके हेर्नुहोस् साथीहरू, यहाँ यसरी लिखित परीक्षा चाहिँ 200 पूर्णाङ्कको भएको छ कि पाठ्यक्रम 2076 अनुसार चाहिँ, र त्यसलाई चाहिँ सामान्य परीक्षा 100 पूर्णाङ्क र विषयगत परीक्षा 100 पूर्णाङ्क भनेर चाहिँ यसरी छुट्याइएको छ साथीहरू 200 पूर्णाङ्कलाई। ओके, आज चाहिँ म तपाईहरुलाई यो सामान्य परीक्षाको चाहिँ नमुना प्रश्नपत्र मोडल क्वेसनको बारेमा चाहिँ बताउन गइरहेको छु। यो सामान्य परीक्षाको पाठ्यक्रमको बारेमा चाहिँ अलरेडी मैले भिडियो बनाएको छु साथीहरू। यहाँ हेर्नुहोस्, यी पाठ्यक्रमहरू यहाँ यसरी दिएको छ। ल हेर्नुहोस् साथीहरू, पाठ्यक्रम चाहिँ यसरी दिएको छ। सामान्य ज्ञान, समसामयिक विषय भनेको छ, ब्रह्माण्ड सम्बन्धी ज्ञान जानकारी, यस्ता कुराहरू सबै दिएको छ। यसको सम्बन्धी चाहिँ मैले अलरेडी भिडियो तयार गरेको छु। उक्त भिडियोको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु, तपाईहरुले डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुनेछ। डिस्क्रिप्सनमा जानको लागि चाहिँ तपाईहरुले डाउन एरोमा चाहिँ टच गर्नुहोस्, त्यसपछि डिस्क्रिप्सन खुल्नेछ, त्यहाँ रहेको लिङ्कमा चाहिँ टच गर्नुहोस् र लिङ्कमा टच गरेपछि भिडियो आफै ओपन हुनेछ र यसरी तपाईहरुले हेर्न सक्नुहुनेछ। ओके साथीहरू, त्यस्तै गरी विषयगत परीक्षा भनेको चाहिँ, विषयगत परीक्षा भनेको चाहिँ सब्जेक्टिभ भनेको चाहिँ जस्तै तपाईहरु नेपाली, अङ्ग्रेजी, म्याथ, साइन्स केबाट लेख्दै हुनुहुन्छ त्यो चाहिँ सब्जेक्टिभ अन्तर्गत पर्छ। मैले अगाडि पनि जानकारी गराइसकेँ। यी सब्जेक्टिभ परीक्षाको पनि विभिन्न विषयहरूको पाठ्यक्रमको बारेमा चाहिँ भिडियो तयार गरेको छु, तपाईहरुले डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुनेछ। ओके साथीहरू, आज चाहिँ म तपाईहरुलाई यो सामान्य परीक्षाको चाहिँ विषय क्षेत्रहरू, ओके यहाँ हेर्न साथीहरू, लिखित परीक्षा अन्तर्गत सामान्य परीक्षाको पाठ्यक्रम ढाँचा, विषय क्षेत्र र अङ्क भार भनेको छ। यसको बारेमा चाहिँ यहाँ केही बताउन गइरहेको छु। ल हेर्नुहोस् साथीहरू, सामान्य परीक्षाको विषय क्षेत्रहरू चाहिँ के के रहेछ त भन्दा यसरी पाँचवटा विषय क्षेत्र दिएको छ। हेर्नुहोस्, सामान्य ज्ञान, शिक्षा सम्बन्धी आधारभूत ज्ञान, सूचना तथा सञ्चार प्रविधि, संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरू, बौद्धिक परीक्षण भनेर यसरी पाँचवटा विषय क्षेत्र दिएको छ। यी पाँचवटा विषय क्षेत्रबाट चाहिँ कति अङ्क भारको र कति प्रश्न सङ्ख्या आउनेछ भन्ने कुरा तपाईँलाई बताउन गइरहेको छु। हेर्न साथीहरू, सामान्य ज्ञान अन्तर्गत चाहिँ अङ्क भार 30 को प्रश्न सङ्ख्या चाहिँ 15 भनेपछि 2 मार्क्स, एउटा प्रश्न बराबर चाहिँ 2 मार्क्स हुने रहेछ। 15वटा 30 मार्क्स आउने रहेछ। शिक्षा सम्बन्धी आधारभूत ज्ञान 40 अङ्क भार, 20वटा प्रश्न। सूचना तथा सञ्चार प्रविधि 10 अङ्क भार, 5 प्रश्न सङ्ख्या रहेको छ। संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरू 10 अङ्क भार, 5 प्रश्न सङ्ख्या। बौद्धिक परीक्षण अन्तर्गत अङ्क भार 10 र प्रश्न सङ्ख्या 5 यसरी छ र समय रहेको छ 1 घन्टा। यसलाई पनि हामीले एकपटक चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ, किनकि कुन विषय क्षेत्रबाट चाहिँ कति प्रश्न आउनेछ र कति अङ्क भारको आउनेछ, कुनलाई बढी हामीले फोकस गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ हामी यहाँबाट यसरी थाहा पाउन सक्छौँ। ओके साथीहरू, अब म तपाईँहरूलाई नमुना प्रश्नपत्र मोडल क्वेसनको बारेमा चाहिँ बताउँदैछु। शिक्षक सेवा आयोग खुला प्रतियोगितात्मक परीक्षा नमुना सेम्पल प्रश्नपत्र सामान्य परीक्षा रहेको छ। तह आधारभूत रहेको छ, पूर्णाङ्क 100, उत्तीर्णाङ्क 50 र समय 1 घन्टा रहेको छ।
ओके साथीहरू, नमुना प्रश्नपत्र यस्तो रहेको छ। समूह क अन्तर्गत सामान्य ज्ञान भनेको चाहिँ यो हामीलाई 5वटा विषय क्षेत्र दिएको छ। त्यस अन्तर्गत चाहिँ सामान्य ज्ञानबाट चाहिँ हामीलाई कस्तो प्रकृतिको चाहिँ क्वेसन आउनेछ त भन्ने कुरा चाहिँ हामीले यो नमुना प्रश्नपत्रबाट चाहिँ थाहा पाउनेछौँ। ल हेर्नु साथीहरू, हुन त यही क्वेसन त आउँदैन तपाईँहरूलाई, तर क्वेसनको मोडल चाहिँ कस्तो हुनेछ भन्ने कुरा नै हो। ओके हेर्नु साथीहरू, नेपालमा प्रचलित विक्रम सम्वतको पात्रोमा दिनाङ्क परिवर्तन कति बेला हुन्छ भनेर चाहिँ यसरी दिएको छ। तपाईँहरूले यी चारवटा अप्सनमध्ये एउटा अप्सन चाहिँ चुज गर्नुपर्ने हुन्छ। यहाँ हामीलाई चाहिँ एउटा, दुईवटा, तिनवटा मात्रै प्रश्न चाहिँ दिएको छ, तर हामीलाई सामान्य ज्ञानबाट चाहिँ अगाडि पनि हामीले हेरिसक्यौँ कि 15वटा क्वेसन चाहिँ 30 मार्क्सको आउनेछ है साथीहरू, यस अन्तर्गत चाहिँ सामान्य ज्ञान अन्तर्गत चाहिँ। ओके, त्यस्तै गरेर अर्को रहेको छ खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान भनेको छ। तपाईँहरूले यससँग चाहिँ सम्बन्धित क्वेसनहरू चाहिँ मोडल क्वेसनहरू चाहिँ कस्तो छ त भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ। ओके, यस अन्तर्गत शिक्षा सम्बन्धी आधारभूत ज्ञान अन्तर्गत चाहिँ हामीलाई 20वटा क्वेसन 40 मार्क्स आउनेछ। यहाँ चाहिँ हामीले एउटा, दुईवटा, तिनवटा मात्रै एउटा नमुनाको रूपमा क्वेसन दिएको। त्यस्तै गरेर खण्ड ग अन्तर्गत सूचना तथा सञ्चार प्रविधि रहेको छ। यस अन्तर्गत रहेको नमुना प्रश्नहरू यसरी दिएको छ साथीहरू। ओके, यस अन्तर्गत सूचना तथा सञ्चार प्रविधि अन्तर्गत हामीलाई चाहिँ 5वटा क्वेसन आउनेछ 10 मार्क्सको। ओके, त्यस्तै गरेर खण्ड घ रहेको छ संविधान तथा शिक्षा सम्बन्धी ऐन तथा नियमहरू रहेको छ। यस अन्तर्गत पनि सोधिने नमुना प्रश्नपत्र चाहिँ यसरी दिएको छ साथीहरू। ओके, यहाँ चाहिँ एउटा, दुईवटा, तिनवटा मात्रै दिएको छ, तर हामीलाई यहाँ चाहिँ क्वेसन 5वटा आउनेछ, 10 मार्क्सको आउनेछ। त्यस्तै गरेर अर्को खण्ड ङ रहेको छ, अन्तिम खण्ड रहेको छ बौद्धिक परीक्षण रहेको छ। बौद्धिक परीक्षणबाट सोधिने प्रश्न चाहिँ यो खालको हुनेछ। हेर्नु साथीहरू, यो यस्तो तरिकाको सोधिनेछ बौद्धिक परीक्षणको लागि चाहिँ तपाईँहरूले भिडियोलाई रोकेर पनि हेर्न सक्नुहुनेछ। यो प्रकृतिको चाहिँ प्रश्नहरू आउनेछ र यस अन्तर्गत चाहिँ हामीलाई बौद्धिक परीक्षण अन्तर्गत चाहिँ हामीलाई 5वटा क्वेसन आउनेछ। एउटा, दुईवटा, तिनवटा मात्रै दिएको छ, तिनवटा दिएको छ, तर हामीलाई 5वटा क्वेसन 10 मार्क्सको आउनेछ। ओके साथीहरू, यसरी नै मोडल क्वेसन चाहिँ दिएको छ र यहाँ हामीलाई द्रष्टव्य पनि दिएको छ र अगाडि कुरा नै यहाँ फेरि दोहोऱ्याएको छ। त्यस्तै प्रकृतिका खण्ड क सामान्य ज्ञानबाट 2 अङ्क भारका 15 प्रश्न भनेपछि 30 पूर्णाङ्कको 30 अङ्कको, खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञानबाट 20 प्रश्न सङ्ख्या भनेपछि 40 अङ्कको, सूचना तथा सञ्चार प्रविधि 5 प्रश्न भनेपछि 10 अङ्कको, खण्ड घ संविधान तथा शिक्षा सम्बन्धी ऐन तथा नियमहरूबाट 5 प्रश्न भनेपछि 10 अङ्कको, खण्ड ङ बौद्धिक परीक्षणबाट 5 प्रश्न गरी जम्मा 5 प्रश्न भनेको चाहिँ यो पनि 10 अङ्कको आउनेछ र जम्मा 50वटा प्रश्नका 100 पूर्णाङ्कको परीक्षा लिइनेछ भनेपछि 50वटा प्रश्न आउनेछ र 100 पूर्णाङ्क हुनेछ र त्यसमा टाइम चाहिँ हामीलाई 1 घन्टा हुनेछ। ओके, यहाँ समय 1 घन्टा भनेको छ। ओके साथीहरू, यसरी नै शिक्षा सेवा आयोगले चाहिँ निम्न माध्यमिक तह अथवा आधारभूत तहको चाहिँ नमुना प्रश्नपत्र चाहिँ यसरी प्रकाशन गरेको छ। ओके साथीहरू, आजको भिडियो यही रहेको छ। यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, thank you for watching my video.